अन्तिम प्रेम कथा त्यागी र समर्पितमा स्वागत छ। आज हामी प्रेम, त्याग र निस्वार्थ भक्तिको मार्मिक कथाको यात्रामा निस्कन्छौँ। एउटा सानो गाउँमा, जहाँ घामले नुहाउँछ, दिनहरू बिस्तारै बित्छन् र रातहरू प्रेमको कुरा गर्छन्, त्यहाँ त्यागी र समर्पित बस्छन्। उनीहरूको नम्र घर फुलेका फूलहरू र प्रकृतिको कोमल गुनगुनले घेरिएको थियो, जुन शुद्ध प्रेमको अभयारण्य थियो। यो भव्य इशाराहरू वा महँगा उपहारहरूको कथा होइन, तर गहिरो, स्थायी प्रेम र साधारण त्यागहरूको कथा हो, जसले धेरै कुरा बताउँछ। उनीहरूको प्रेम शुद्ध थियो, न्यानो दिनको मन्द हावा जस्तै। उनीहरूको आँखामा तपाईँ भक्तिको ब्रह्माण्ड देख्न सक्नुहुन्छ, भौतिक संसारभन्दा बाहिरको प्रतिबद्धता। प्रत्येक दिन उनीहरूले सांसारिक काममा आनन्द पाउँथे। उनीहरूको स्नेह उनीहरूको दैनिक जीवनको कपडामा बुनेको थियो। यस शान्त वातावरणमा त्यागी र समर्पितले धेरैले सपना देखेको तर थोरैले मात्र हासिल गरेको जीवन बिताए। उनीहरूको खुसी एक अर्काको साथमा पाइन्थ्यो। उनीहरूको धन सिक्कामा होइन, साझा क्षणहरू र सम्झनाहरूमा नापिन्थ्यो। हामी उनीहरूको जीवनमा गहिरो रूपमा डुब्दा र उनीहरूको प्रेमको कालातीत प्रभावलाई उजागर गर्दा हामीसँग सामेल हुनुहोस्। एउटा सानो, घामले नुहाएको गाउँमा, जहाँ दिनहरू बिस्तारै बित्थे र रातहरू प्रेमको कुरा गर्थे, त्यागी र समर्पित बस्थे। फुल्ने फूलहरू र प्रकृतिको कोमल गुन्जनले घेरिएको उनीहरूको सानो झुपडी प्रेमको पवित्र स्थान थियो। उनीहरूको कथा भव्य हावभाव वा भव्य उपहारहरूको थिएन, तर गहिरो, स्थायी प्रेम र सरल बलिदानहरूको थियो, जुन धेरै बोल्थ्यो। उनीहरूको प्रेम शुद्ध थियो, त्यस्तो प्रकारको जुन गर्मीको दिनमा नरम हावा जस्तै देखिन्थ्यो। उनीहरूको आँखामा भक्तिको ब्रह्माण्ड, भौतिक भन्दा बाहिरको प्रतिबद्धता देख्न सकिन्छ। प्रत्येक दिन उनीहरूले सांसारिकमा आनन्द पाउँथे। उनीहरूको स्नेह उनीहरूको दैनिक जीवनको कपडामा बुनेको थियो। यस शान्त वातावरणमा त्यागी र समर्पितले धेरैले सपना देखेको तर थोरैले प्राप्त गरेको जीवन बिताए। उनीहरूको खुसी एक अर्काको सङ्गतमा पाइन्थ्यो र उनीहरूको धन सिक्कामा होइन, तर साझा क्षणहरू र सम्झनाहरूमा मापन गरिन्थ्यो। In a year painted with the hues of oranges and ambers of autumn, Tyagi witnessed Samarpit's serene admiration for a beautiful pendant in the village market. It was simple yet beautiful, much like Samarpit herself. However, he knew their modest earnings could not afford such luxuries. Meanwhile, Samarpit saw Tyagi's love for a classic book bound in leather, his eyes lingering longingly whenever they passed the bookstore. With a firm resolve to gift the pendant, Tyagi decided to secretly sell his beloved old guitar. This was no ordinary guitar. It had been his companion through seasons of joy and sorrow, its strings resonating with their shared past. Unbeknownst to Tyagi, Samarpit made a similar decision. To buy the book for Tyagi, she sold her cherished loom, a major source of comfort in their home. As the leaves began to fall, signaling the onset of winter, both Tyagi and Samarpit presented their gifts to each other. There was a moment of pure joy, followed by a bitter realization of their mutual sacrifices. The air was filled with love and a touch of sadness as they understood the depth of their actions. त्यो साँझ, जब तिनीहरू आगोको छेउमा बसे, दम्पतिले दिनको घटनाहरूको बारेमा सोचे। तिनीहरूले महसुस गरे कि जब तिनीहरूसँग अब उनीहरूको बहुमूल्य सम्पत्ति छैन, तिनीहरूले प्राप्त गरेको कुरा धेरै मूल्यवान थियो। दिने कार्य, विशुद्ध रूपमा अर्काको खुसीको लागि, उनीहरूको प्रेमको शक्ति र गहिराईलाई बलियो बनायो। यो अनुभूतिले उनीहरूलाई पहिले भन्दा नजिक ल्यायो। उनीहरूको हृदय एकअर्काको निस्वार्थताको लागि गर्व र प्रशंसा भरिएको थियो। त्यागी र समर्पितले सिके कि साँचो प्रेम तपाईले के प्राप्त गर्न सक्नुहुन्छ भन्ने बारे होइन, तर तपाई के दिन इच्छुक हुनुहुन्छ भन्ने बारे हो। यो प्रेमको शुद्ध रूपमा पाठ थियो, जसले बदलामा केही अपेक्षा गर्दैन। तिनीहरूले पत्ता लगाए कि आफ्नो खजाना त्यागेर तिनीहरूले आफ्नो आत्मा समृद्ध बनाएका थिए। उनीहरूको बन्धन समझ र पारस्परिक सम्मानद्वारा गहिरो भएको थियो। दम्पतिको कथा गाउँभरि फैलियो, प्रेम र बलिदानको प्रिय कथा बन्यो। यसले अरूलाई अपेक्षा बिना दिने सुन्दरताको बारेमा सिकायो र तपाईंको प्रियजनलाई खुसी देखेर आउने गहिरो आनन्द। बलिदानले बलियो बनाएको उनीहरूको प्रेम सबैको लागि प्रेरणादायी उदाहरण बन्यो। त्यागी र समर्पितको कथा निस्वार्थता र बलिदानले पोषित प्रेमको स्थायी प्रकृतिको शक्तिशाली प्रमाण हो। यसले हाम्रो जीवनको वास्तविक मूल्य हामीसँग भएका चिजहरूबाट होइन, तर हामीले साझा गर्ने प्रेम र एकअर्काको लागि हामीले गर्न इच्छुक बलिदानहरूबाट आउँछ भन्ने कुरा हाइलाइट गर्दछ। संसारमा जहाँ भौतिक सम्पत्तिले प्राय गहिरो भावनात्मक सम्बन्धलाई ओझेलमा पार्छ, उनीहरूको कथा वास्तवमा के महत्त्वपूर्ण छ भन्ने कुरोको कोमल सम्झनाको रूपमा काम गर्दछ। यसले हामीलाई सिकाउँछ कि सबैभन्दा धनी अनुभवहरू हामीसँग भएका चिजहरूबाट होइन, तर प्रेमको खातिर हामीले के त्याग्न इच्छुक छौँ भन्नेबाट आउँछ। उनीहरूको प्रेमको विरासतले उनीहरूको कथा सुन्नेहरूलाई प्रेरित गरिरहन्छ। हामीलाई सम्झाउँछ कि सबैभन्दा गहिरो प्रेम प्राय निस्वार्थ दिने कार्यहरूमा देखाइन्छ। त्यागी र समर्पितले उदाहरण दिए कि सबैभन्दा गहिरो सम्बन्ध प्राप्त गर्ने माध्यमबाट होइन, तर दिने कला मार्फत बनाइन्छ। उनीहरूको प्रेम कहानी सरल तर गहन, साँचो प्रेम र बलिदानको प्रकाश स्तम्भ बनेको छ।
Am I the only one who needs more NoobTube in their life? Hit like if you laughed, share if you loved, and don't forget to subscribe for more epic content.